सिक्किम सरकारले एउटा यस्तो कानुन हिजो 2022मा बनायो, एउटा एक्ट बनायो। हुन त त्यो एक्ट पहिला पनि थियो, त्यो एक्ट पहिलाको सरकारहरूमा पनि थियो, तर उहाँले यसलाई किन हो, के कारणले हो, उहाँले त्यति प्रयोगमा ल्याएनन्। त्यो पहिलाको सरकारमा के एक्ट थियो भने Sikkim Forest Water Courses and Road Reserve Preservation and Protection Act 1988 थियो है पहिला। तर त्यो अन्तर्गत हामीले विभिन्न है रेभिन्यू जेनेरेट गर्ने काम गर्नु सक्थ्यो, तर गरेन। र यसपालि 2022मा हामीले Sikkim Payment per Ecosystem Service Rule 2022 भनेर हामीले हाम्रो राज्यको राजस्व बढाउने, रेभिन्यू बढाउने हामीले काम गरेका छौँ। र जस्तो हाइड्रो पावर होस् या जस्तो प्रकारको हाम्रो फार्मास्युटिकल कम्पनीजहरू, जो पनि इन्डस्ट्रीहरूले हाम्रो संसाधनहरू, हाम्रो जस्तो नेचुरल है तपाईँको जति पनि रिसोर्सेसहरू उहाँले चलाउँदाखेरि त्यसको चाहिँ उहाँले हामीलाई रेभिन्यू दिनुपर्ने है एउटा कानुन बनाएको छ। उहाँहरूले अघि सुन्नुभयो, हाम्रो प्रदीप कुमारज्यूले तपाईँहरूको समक्षमा कुरा राखे। र आज त्यसको त्यो कानुनभित्र परेकोले गर्दाखेरि आज टिस्टा ऊर्जा लिमिटेड जो चाहिँ तपाईँको चुङथाङमा अवस्थित छ, 1200 मेगावाट कम्पनी, यो कम्पनीले सिक्किम सरकारमा 130 करोड रुपियाँको पहिलो किस्ती इन्स्टलमेन्ट यो है सालमा 3 पल्ट दिन्छ उहाँले। यो तपाईँको 4 महिनाको लागि चाहिँ 130 करोड रुपियाँ सिएसआरबाट उहाँले है तपाईँको उहाँले रेभिन्यूबाट हामीलाई दिनुभयो। यो सिक्किमको विकासको काममा आउनेछ। अनि यसरी नै अरू पनि जति पनि फार्मास्युटिकल कम्पनीजहरू भयो, हाइड्रो कम्पनीहरूले पनि यो उहाँहरूले सेस वा यो एउटा रेभिन्यूको रूपमा उहाँहरूले दिनुपर्नेछ। यो सेस होइन, एउटा तपाईँको Sikkim Payment per Ecosystem Service उहाँहरूले हाम्रो जति पनि संसाधनहरू, हाम्रो जति पनि यो है प्रयोग गरेको उहाँले तिर्नुपर्नेछ। अनि त्यस्तै प्रकारले अहिले हामीले जति पनि सिएसआर फन्डहरू छ त्यसलाई चाहिँ अहिले हामीले जिल्लापालको माध्यमबाट हामीले विभिन्न कामहरू गर्दैछौँ। जिल्लापाल डिस्ट्रिक्ट कलेक्टरको थ्रुबाट हामीले गर्दैछौँ। र यो कुरा म तपाईँलाई मैले बताएँ। र विशेष गरेर म हाम्रो आरसी पौडेलज्यूलाई, हाम्रो एकदमै है उहाँ प्रसिद्ध है पोलिटिसियन पनि हुनुहुन्छ, उहाँ सिनियर सबैभन्दा है उहाँहरू सिनियर पोलिटिसियन पनि हुनुहुन्छ। उहाँले जहिले पनि हामीलाई है यङ पोलिटिसियनहरू जहिले पनि आशीर्वाद दिनुहुन्छ र उहाँले मलाई पनि ऋग्वेद उहाँले मलाई दिनुभयो, एउटा है धर्म ग्रन्थ दिनुभयो। यसको लागि म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम मलाई म भन्न चाहन्छु, म चाहन्छु यो कार्यक्रम प्रत्येक साल है आयोजना होस्, प्रत्येक साल यसरी तपाईँहरूको भेटघाट हुने यस्तो मौका पाओस्, अवसर पाओस्। अनि तपाईँहरू अब गेस्ट हाउस बनेको छ, तपाईँहरूको कुनै पनि काम छ भने तपाईँले आएर त्यहाँ बसेर तपाईँले आफ्नो कामहरू गर्नु सक्छ है। अनि हामी पनि।